बहिनी, तपाईलाई मैले एउटा कुरा भन्न मन लाग्यो। तपाईलाई हामीले धेरै महिलामा एकदम साहसिलो महिला भनेर सोचेको थियौँ, तर तपाईले यस्तो गर्नुहुन्छ भनेर हामी 3 करोड जनताले सोचेका पनि थियौँ। हो, तपाईले पार्टी छोड्नुभयो, ठिकै छ, इच्छा लागेन छोड्नुभयो, तर रविलाई त्यत्रो अभियोग लाएर तपाईले छोड्नुपर्ने थिएन क्या। भोलि कस्ता कस्ता दिन आउने हुन् त्यो समयले बताउँछ। आज ओह्रालो लागेको मृग रविको कोही छैन भनेर तपाईँले नसोच्नुहोस्। रविका साथमा धेरै जनता छन्। तपाईँलाई हामीले कस्तो सोचेको थियौँ, एउटा साहसिलो महिला आएको छ, केही गर्छ केही बनाउँछ होला भनेर हामीले सोचेका थियौँ, तर तपाईँले अभियोग लगाएर रविलाई तपाईँले धोका दिनुभयो। ठिकै छ, भागी जाने चेलीको मुखै कोसेली। अब तपाईँलाई नि जहाँसुकै हामी बालेनलाई नि म भन्न चाहन्छु, उहाँका पार्टीमा गएर नि पछि तपाईँले यही पारा हो, तपाईँले धोका दिनुहुन्छ। धोका दिने मान्छेले जहिले पनि धोका दिन्छ, कहिले पनि राम्रो गर्दैन, बुझ्नुभयो? अहिले समय कस्तो आउँछ समयले पर्खिँदैन बहिनी। रवि कहिले हार्दैन, यो मेरो वादा हो। रवि जय घन्टी जय रवि, यही भन्न म चाहन्छु तपाईँमाथि। हेर्नुहोस्, 3 करोड जनताको ढुकढुकी हो क्या रवि भनेको, यो कुरा बुझ्नुहोस् तपाईँले। किनभने अहिले जेलमा छ भन्दै मर्दा छोरा घर झ्याल खानु हो, अवश्य न्याय पाउँछ एक दिन रविले।